अनि के जिद्दी गरिरहेको क्या हामीलाई?
जिद्दीको कुरै होइन भने के?
लानु लानु, अलिकति एक्स्ट्रा दिन्छ क्या।
त्यही त।
बस्नु बस्नु बसिहाल्नु,
ल जबरजस्ती हाल्नु आउँछ त यार।
अनि के गर्ने भने त अनि यहीँ हो कि यहीँ यहीँ
अलिकति एक्स्ट्रा 100 रुपियाँ एक्स्ट्रा दिन्छ क्या दाइ। यहीँ हो।
तँ 500 नै दिए नि, म चाहिँ कसरी लान्छ क्या यत्रो?
म भएन र।
लाँदैन।
ल नलाने भए ल के के
के हो के हो के हो? ओइ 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 के ओइ। ओहो भाइ के छ के अनि
ठिक छ। अनि तपाईँले सोध्दै नसोधिकन भिडियो हालिदिनु भएको रहेछ।
भाइरल भएछ नि त नि। कता हो ब्रदर?
हजुर म यता, हजुर कता हुनुहुन्छ र को बोल्नुभयो र?
सुन न, अब अस्ति याङ्गो बुक गरेको थिएँ नि तिमीले,
हजुर
अनि याङ्गो बुक गर्दा त्यो फलाम बोकेर आएको थियो, अनि त्यसपछि मैले अनि लाँदिनँ भनेर क्यान्सल गरेको थिएँ नि राइड।
हजुर हजुर
हो म त्यही राइडर हो कि।
सबैजनाले टिएसबी ब्लगलाई सब्सक्राइब गरिदिनु होला।
हेलो गाइज, सबैजनालाई नमस्ते है छ है। ल I hope सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। र आज चाहिँ एउटा कुरो भन्न गइरहेको छु। अनएक्सपेक्टेड मेरो एउटा भिडियो चाहिँ भाइरल भएछ कि 1 मिलियन क्रस भ्युज गएछ। सायद तपाईँहरूले थाहा पाइसक्नु भयो होला कुन भिडियो भनेर है, मैले भनिराख्नु पर्दैन। अस्ति त्यो फलामको एउटा भाडा लिएर एउटा भाइ आएको थियो, त्यो याङ्गो बुक गरेर, अनि त्यही भिडियो चाहिँ भाइरल भएर अहिले एकदम सामाजिक सञ्जालमा भाइरल भइरहेछ। र त्यो भिडियो चाहिँ हेर्ने क्रममा एकदमै धेरै कमेन्टहरू नेगेटिभ देखेँ मैले है।
हेर्नु
धेरैले मलाई गाली गरे होइन, अब त्यो भाइलाई पनि गाली गरेको रहेछ मैले हेर्दै जाँदाखेरि, तर धेरै नेगेटिभ कमेन्ट आएको गर्दा त्यो भाइलाई, अब भाइ त होला नि, मेरो भाइ जस्तो लाग्छ, मभन्दा सानो थियो।
हेलमेट चाहिँ खोजिहाल्नु
अनि त्यो भाइलाई चाहिँ म कल गर्न गइरहेको छु। त्यो भाइको नम्बर मैले खोजेर अब कल गरेर होइन, अनि अब एकचोटि उसँग भेटेरै कुरा गर्छु। अब जे हुनु भइहाल्यो होइन, अब त्यही भएर भेटेरै कुरा गरेर राम्रोसँग कुरा गरेर अनि म उसलाई कल गर्छु है त। त्यो भाइको नम्बर मैले बल्ल बल्ल भेटेको गाई चाहिँ यहाँनिर रहेछ है। अनि उसले याङ्गो बुक गरेको नम्बर मैले खोजेर अनि बल्ल बल्ल अब कल गर्छु, के भन्छ। उसको वर्कसपको सामान जस्तो लागेको थियो, अब वर्कसप छ होला। सो अब वर्कसपमै गएर म एकचोटि कल गर्छु है त। वर्कसपमै गएर के रहेछ कुरो, हामी त्यहीँ गएर कुरा गर्छौँ। कल लाग्यो है गाइज, कल लाग्यो। ए भाइले मलाई गाली गर्छ होला गाइजहरू, किन उसको भिडियो भाइरल भएको छ नि त होइन, जे होस् ठिक छ।
Without permission.
Hello hello,
हजुर हजुर
कता हो ब्रदर?
हजुर
कता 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 हो ब्रदर?
हजुर म यता, हजुर कता हुनुहुन्छ र को बोल्नुभयो र?
सुन न, अब अस्ति याङ्गो बुक गरेको थिएँ नि तिमीले,
हजुर
अनि याङ्गो बुक गर्दा त्यो फलाम बोकेर आएको थियो, अनि त्यसपछि मैले अनि लाँदिनँ भनेर क्यान्सल गरेको थिएँ नि राइड।
हजुर हजुर।
हो म त्यही राइडर हो कि।
ए के भयो र त नि?
अनि भिडियो हालेको थियो मैले, सानो भिडियो बनाएको थिएँ त्यति बेला होइन, अनि भिडियो हालेको थियो, भिडियो भाइरल भएछ के।
ए
अनि भिडियो भाइरल भएछ, त्यही भएर अनि अलिकति अब मान्छेहरूले चाहिँ नराम्रो सोच्यो नि त, धेरैले नराम्रो कमेन्ट गरे त्यहाँ, मलाई नि गाली गरेछ, तिमीलाई नि गाली गरेछ।
हजुर हजुर।
अनि त्यही भएर भेटेर तिमीलाई एकचोटि अब सरी नि भन्न पऱ्यो, अनि यसो कुरा गरौँ भनेर के। कता छौ?
म त त्यो अस्तिको पसलबाट त्यो लिएर आउने कुरो गरेको थिएँ नि।
अँ
हो ठ्याक्कै म त्यो पसलको भन्दा ठ्याक्कै अलिकति अगाडि सरेको छु दाइ।
अलिकति अगाडि सरेछ।
हजुर तपाईँ सिधै आउनु न, म बाटोमै छु।
ए हो, ल म त्यहीँ आएर तिमीलाई कल गर्छु है त।
हजुर हस् भाइ हस्।
ल अस्तिको पसल यही होइन र? यही हो पसल त, यही हो पसल त, बन्द छ त यार। कल गरेर हेरौँ न त है।
त्यो भाइले तल सरेखा भन्नु खोजेको हेरेर होइन।
कहाँनिर हो? अब एकचोटि कल गर्छु म, एकचोटि कल गर्छु कहाँनिर हो? हेलो, पसल कहाँनिर? म पहिलाको पसलनिर चाहिँ आइपुगेको थियो। पहिला यहाँबाट अलिकति अगाडि हो,
हजुर म बाटोमै छु।
बाटोमै छ। ल ल ल म आउँदैछु।
हजुर।
यही भाइ जस्तो लाग्छ, यही भाइ के हो?
हेलो,
ओहो, के छ भाइ?
ओहो भाइ के छ के अनि
ठिक छ। अनि तपाईँले सोध्दै नसोधिकन भिडियो हालिदिनु भएको रहेछ।
भाइरल भएछ नि त नि,
भाइरल त भएन कि थुप्रै मान्छेले गाली गरेर मार्नु भयो।
कसले गाली गरे
है कमेन्ट हेर्नु त यार, सोधिकन एउटा फलाम नि बोकेर लिएर आइदिनु भएन, त्यहीँबाट यहीँ लिएर आउनु पर्ने थियो।
हो र? ठिक छ।
अस्ति यहीँ पसल सारे हो क्या।
ए उताबाट यता सार्यो पसल?
हजुर, यहीँबाट यहीँ सारेको।
ए
अनि गरुङ्गो थियो कि त्यो लिएर आउनु, त्यो फलाम त्यहीँ राखेको थिएँ कि मैले, त्यो गरुङ्गो भएर अनि यहाँको बुक गरेको थिएँ। तैँले लिएर आइदिनुहुन्छ कि भनेर झन् उल्टो फर्काउनु भयो, लिएर आइदिन नि।
त्यही त अब अस्ति अब यो यस्तो हो त, रिसमा अब अलिअलि मैले नि दायाँ बायाँ मुख छाडेँ होला होइन। अब यस्तो हुन्छ क्या, याङ्गो गर्दाखेरि चाहिँ अलिक प्रेसर भइरहेको हुन्छ, त्यही अनुसार अब तिम्रो त्यो सामान पनि ठुलो थियो अनि अलिकति रिसमा मुख छाड्यो होइन, त्यही भएर मैले नि अलिकति यताउता भनेँ होला।
हजुर हजुर।
अनि त्यही भएर अब धेरै कमेन्टहरू चाहिँ अब भाइरल भएछौ, त्यही भएर तिमीलाई नम्बर बल्ल बल्ल त्यो खोजेर अस्ति बुक गरेर खोजेर तिमीलाई कल गरेर अनि म आयो कि।
ए
अनि अब एकचोटि सरी भन्नु पऱ्यो भाइलाई, अब जे भयो नि
होइन, ठिकै, जे भयो ठिकै भयो। तर त्यो दिन गाह्रो भयो नि त यार, त्यो बोकेर अब एकजना साथीलाई अर्को बोलाएर अनि बोकेर यहाँबाट लिएर आएको। अस्ति एकछिन मात्रै त अहिले बोकेर यहाँ लिएर आइदियो भए हुन्थ्यो कि भन्ने कुरो।
हो। ल अब त्यस्तै धेरै अब मन नदुखाउ, अब तिमी अब दुःख गरेर खाने, मैले दुःख गरेर खाने, अब कोही कोही बेला प्रेसर भएको बेला यसो अलिअलि मुख छाड्यो होला, मन नदुखाउ के अन्त होइन।
हजुर हजुर।
त्यही मैले सरी भन्नु नै ठुलो कुरो हो, सरी ल है।
होइन सर, त के भन्नुपर्छ र, अब जे हुनु थियो भइगयो है। अब बस्नु त चिया चिया खाएर जानु, हाम्रो पसल यही हो।
तिम्रो आफ्नै पसल है?
अस्ति त्यहाँ थियो। हजुर,
ए आफ्नै पसल रहेछ, ल बस न यहीँ।
के गर्नु पर्यो मैले?
सो गाइज म चाहिँ होइन अब उसको यहाँ पसल आइसकेको छु, उसको आफ्नै पसल रहेछ यहाँ चाहिँ। अनि अस्ति त्यो सामान उसको खास सार्न परेको रहेछ, अनि ठ्याक्क उसलाई यहाँ भेटिसकेको छु है। उसँग मैले अब सरी नि भनिसकेको छु गाइज होइन। उसको आफ्नै पसल रहेछ यहाँ चाहिँ। अब त्यही हो, धेरै मन नदुखाउ है, भाइरल भएको छ होइन।
हजुर, होइन भाइरल भएको हेर्दा त खुसी लाग्छ, तर कमेन्ट पढ्दा चाहिँ अलि दुखी लाग्छ, त्यही हो।
अब कमेन्टमा अब तिमीलाई भन्दा बढी गाली चाहिँ मलाई नै आएको छ होइन गाइज। किन भन्दाखेरि अब मैले हल्का मुख अब यस्तो हुन्छ, याङ्गो गर्दाखेरि चाहिँ अब अलिकति प्रेसर हुन्छ है। यो अरू राइड सेयरिङ एपभन्दा यो याङ्गो चाहिँ अलिकति प्रेसर दिनेवाला एप हो होइन। यो यसको यो अलिकति सिस्टम चाहिँ मिलाउनु पर्ने छ यो एपको। म यहीँबाट भन्न चाहन्छु यो भ्लगबाट होइन, यदि यस्तो प्रेसर दिएर राइडरलाई यसरी काम लगायो भने भोलि एक्सिडेन्ट हुन्छ होइन। अनि कति अब मान्छेहरू रिसमा हुन्छ, राइड पुऱ्याउनु परेको रिसमा हुन्छ, अनि त्यही भएर कति एक्सिडेन्ट हुने अनि कतिलाई मुख छाड्ने यताउता यस्तो केस याङ्गोले धेरै दबाब दिइरहेको छ है। यो चाहिँ म यही भ्लगबाट भन्न चाहन्छु है गाइज। अनि याङ्गोको अफिस कहाँ हो के हो होइन, यो चाहिँ कमसेकम यति चाहिँ बुझिदिनु होला है। राइडरहरूलाई धेरै प्रेसर नदिने बाटो चाहिँ तपाईँहरूले छिटो उपाय निकाल्नु होला अब, ताकि तपाईँहरूले जस्तो प्रेसर दिनुहुन्छ नि अनि अस्ति जस्तो त्यस्तो घटना हुन्छ कि। सो अब भाइ के भन्छौ त तिमी यार?
अब के भन्ने, आउनु भएको छ है पसलमा।
तिम्रो आफ्नै पसल होइन?
हजुर, मेरो आफ्नै पसल
ए कता यही एउटा सटर हो कि अरू पनि छ?
होइन, यो ठ्याक्क बनाउने ठाउँ अनि पल्लोमा चाहिँ धुने ठाउँ राखेको छु।
पल्लोमा धुने ठाउँ छ, हेरिदिउँ न।
हजुर, धुने ठाउँ चाहिँ यता हुन्छ, यता धुने ठाउँ छ।
ए यता चाहिँ नयाँ सारेको हो?
हजुर, यता नयाँ अस्ति सारेको।
ए अस्तिको फलाम यही हो क्या?
हजुर, यही हो। मैले बोकेर लिएर आउन सक्थेँ कि अलिकति गरुङ्गो नै थियो, अनि ढिलोसम्म
तर यो फलाम गरुङ्गो त गरुङ्गो नै छ यार, लास्टै है, हेभी नै छ यार।
गरुङ्गो त गरुङ्गो, अनि त्यो दिन अलिक ढिलोसम्म नै भात खाएको थिएँ, अनि त्यही भएर अलिकति बल्ने थिएन। यङ्गोमा लगेर जाउँ कि भन्ने कुरोले मैले बुक गरेको थिएँ, अनि लगिदिनु भएन।
त्यही त यो फलाम तर गरुङ्गो त गरुङ्गो नै रहेछ यार, गरुङ्गो नै थियो। त्यही भएर नै अब अलिकति रिसमा थियो, यताउता भयो। तिमीले फेरि अलिकति लान परिहाल्यो नि यताउता भन्यो नि त।
होइन, मलाई नै एकदम भोक लागेर अब उता नि घरबेटीले ल्याङ ल्याङ लुङ लुङ गरेर सारा कि सारा रे, अनि त्यही भएर मैले ए तिम्रो आज अहिलेको अहिले खाली गरिदिन्छु भनेर रिसा रिसमै अनि यङ्गो बुक गरेर सब सामान लगिदिन्छु भने भयो भएको थियो। अनि अरू सामानहरू सब लिएर आइसकेको थिएँ कि लास्ट यही बाँकी मात्रै थियो कि।
ए त्यही तिमी नि प्रेसरमा अनि म नि प्रेसरमा भयो कि। अनि फेरि म फेरि अलिकति रिस झनक्क उठ्छ, अनि रिस उठेपछि त्यहाँ मुखमा के के आउँछ थाहा हुन्न बोलिदिइहाल्छु कि, त्यही हो है।
ए
अनि त्यस्तो भयो गाइस। तर पसल अब ठिकै, तिमी आफ्नै हो भने होइन?
हजुर आफ्नै हो।
ठिक, अनि मिस्त्री चाहिँ छैन है?
मिस्त्री अस्ति थियो, त्यसको घरमा अलिकति प्रब्लम आएर अनि गाउँ गएको।
तिम्रो आफ्नै पसल रहेछ। ल ठिक छ। कति वर्ष भयो तिमी खासमा?
म त 19 वर्षको हो।
भर्खरको उमेरमा यार यत्तिको गरेको यार, ठिक छ। यत्तिको गर्नु भनेर धेरै राम्रो काम गर्ने मान्छे नि राख, अब राम्रोसँग चलाउनुपर्छ। कहाँ यो हाम्रो लोकेसन चाहिँ कहाँ रे यो ठ्याक्क?
यो पवित्र नगरभित्र त।
यो गङ्गापुर चोकबाट आउने होइन?
हजुर,
ल एकछिन लोकेसन भनिदेऊ नि त ल।
गङ्गापुरको चौकभन्दा अलिकति अगाडि आएर पवित्र नगर गेट छ, त्यहाँबाट कति 200 मिटर जति होला।
200 मिटर पऱ्यो क्या?
हजुर, हाम्रो एमडी मोटरसाइकल वर्कसप भन्ने छ।
ल
अस्ति त्यहाँ गेटको अलिकति यतैपट्टि थियो, त्यहाँबाट चाहिँ यहाँ सारेर।
ए ल गाइस, सबैजनाले चाहिँ अब एमडी मोटरसाइकल वर्कसपमा आएर होइन भाइकोमा सर्भिसिङ गरिदिनु पऱ्यो। भाइकोले बबाल फेसिलिटी पनि दिइरहेछ होइन। अनि त्यही भएर सबैजनाले आएर अब भाइलाई अब प्रायः अब चिन्छ मान्छेले, भाइरल भइसकेको छ नि त। कतिजनाले चिन्यो अहिलेसम्म?
है
के कसैले पठाएको छैन त्यो भिडियो?
साथीभाइले पठाएको पठाइ गरेर हेर दिलबर त भाइरल भएको छ यसरी भनेर भने, अनि साथीभाइहरूले भनेर थाहा भएको।
हो र?
त्यो साँच्चीकै तिमीलाई मुख छाडेर रहेछ अरे, अनि अँ छाड्दै रहेछ, त्यो मान्छेलाई कन्ट्याक्ट गरेर खेला मारौँ अरे भनेर भनिरहेको थियो।
पिट्ने कुरो गरे क्या?
त्यस्तै त्यस्तै
ए ल मा पिट्ने रे नि त, ल हान्ने नि त के छ र?
के।
ल ठिक छ, जे भयो नि होइन। ल अब अस्तिको लागि सरी मैले भनिहालेँ होइन। अब मेरो बाइक पनि अब तिमीले नै सर्भिसिङ गरिदिई, अब हाम्रो मित्रता भने कायम राख्नुपर्छ। अस्तिको कुरालाई बिर्स्यो अब होइन। अडियन्सलाई पनि त्यही भन्न, के अरे हेर्ने अडियन्सहरूलाई पनि त्यही भन्न चाहन्छु म। अब नराम्रो कमेन्ट नगरिदिनु है, त्यही हो होइन त, त्यही भन।
हजुर, नराम्रो कमेन्ट चाहिँ धेरै आएको थियो।
अनि मेरो युट्युब च्यानल 2SB vlog छ, 2SB भ्लगमा 2SB vlog 2SB हो, यही हो, यसमा सब्सक्राइब गर होइन।
हजुर, के रे दैन
अनि भन्नु सबैजनाले भने
सबैजनाले 2SB ब्लगलाई सब्सक्राइब गरिदिनु होला।
ल माया गरिदिनु पऱ्यो है त। ल ल